नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। नयाँ विषय, फरक दृष्टि र विशेष प्रस्तुतिका साथमा आज पनि उपस्थित भएका छौँ। कुनै समय त्रिभुवन विश्वविद्यालय क्षेत्रफलका हिसाबले विश्वकै सबैभन्दा ठुलो विश्वविद्यालयका रूपमा चिनिन्थ्यो। 3700 रोपनी क्षेत्रफल ओगटेको यो विश्वविद्यालयले विश्वमै आफ्नो अलग पहिचान बनाएको थियो। तर अहिले यसले उसँग भएको जम्मा 2500 रोपनी जग्गा मात्रै बाँकी रहेको छ। 1200 रोपनी जग्गा विभिन्न संस्था र आयोजनाहरूले हडपेका छन्। आज हामी कार्यक्रममा त्रिभुवन विश्वविद्यालयको गुमेको 1200 रोपनी जग्गा कहाँ हरायो, कसले हडप्यो, यसको नालीबेली खोतल्नेछौँ। 3700 रोपनी जग्गा भनेको एउटा सिङ्गो गाउँ अटाउने क्षेत्रफल हो। यो क्षेत्रफल त्रिवीसँग थियो, तर अहिले उसले आफ्नो 1200 रोपनी क्षेत्रफल फोकटमा गुमाएको छ। विभिन्न समयमा नियुक्त भएका पदाधिकारीहरूले व्यक्तिगत स्वार्थसँग भजाएर यी जमिनहरू लिलाम गराएका छन्। कतै निजी स्कुल चलेको छ भने कतै होटेल चलेको छ। खेल मैदान, बैंक, मन्दिर, प्रहरी कार्यालय, बाटो, पानी ट्याङ्की आदि चलाउन त्रिवीको जग्गा दान दिएसरी बाँडिएको छ। त्रिवीको जग्गामा कहाँ कहाँ के के चलिराखेको छ र कसरी जग्गाहरू हडपिएको छ भन्ने विषयमा जानकारी गराउन हाम्रो टिम त्रिवी क्षेत्रमा पुगेको छ। हामी यतिखेर त्रिभुवन विश्वविद्यालयमा छौँ र जहाँको जग्गा अतिक्रमणका विषयमा आज हामी तपाईँलाई जानकारी गराउँदैछौँ। त्रिभुवन विश्वविद्यालयसँग रहेको 3700 रोपनी जग्गामध्ये अहिले 2500 रोपनी जग्गा मात्रै बाँकी छ। 1200 रोपनी जग्गा कहाँ गयो, कसरी अतिक्रमणमा पर्यो र त्यो जग्गाको अवस्था के छ भन्ने विषयमा जानकारी गराउन हामी यतिखेर त्रिभुवन विश्वविद्यालयमा उपस्थित छौँ र यहाँ रहेका जग्गाहरूको अतिक्रमणको अवस्थाका विषयमा जानकारी गराउँदैछौँ। त्रिभुवन विश्वविद्यालयको मिचिएको जग्गामध्ये एउटा यो पनि हो, जसलाई त्रिभुवन विश्वविद्यालयले यो सहर्ष रूपमा दिइराखेको छ। यो बोर्डिङ स्कुल चलाउनको लागि हामी हेर्न सक्छौँ ल्याबोरेटरी बोर्डिङ सेकेन्डरी स्कुल जुन यहाँ सञ्चालित छ र यो किर्तिपुर जुन त्रिभुवन विश्वविद्यालयको जमिन हो र यहाँ निर्बाध रूपमा यो बोर्डिङ स्कुल चलिराखेको छ र यसको जमिन त्रिभुवन विश्वविद्यालयको हो र यो जमिन अधिग्रहण गरेर यहाँ बोर्डिङ स्कुल चलाइराखिएको छ। यहाँको अवस्था के छ हामी तपाईँलाई यतिखेर प्रत्यक्ष रूपमा यहाँको अवस्थाका विषयमा जानकारी गराउँदैछौँ। 109 रोपनी क्षेत्रफलमा फैलिएको यो ल्याबोरेटरी स्कुल चाहिँ जुन यहाँ चलिराखेको छ र यो निकै ठुलो एरिया यसले ओगटेको छ। यो त्रिभुवन विश्वविद्यालयकै जमिन हो र यही जमिनमा यो ल्याबोरेटरी स्कुल चलिराखेको छ। त्रिभुवन विश्वविद्यालयको 109 रोपनी जमिन जुन एउटा स्कुलले चलाइराखेको छ, खास गरी यो प्राइभेट तवरले चलेको छ, एउटा गुठीले चलाइराखेको स्कुल त्रिभुवन विश्वविद्यालयको जमिन ओगटेर चलिराखेको छ यो स्कुल। त्रिभुवन विश्वविद्यालयको यो हाताभित्र नेपाल बैंक लिमिटेड पनि स्थापना छ र यो 2016 सालमा त्रिभुवन विश्वविद्यालय स्थापना भएसँगै यो नेपाल बैंक पनि स्थापना भएको हो। र यहाँ तपाईँलाई जानकारी गराउँ, यो एक रोपनी भन्दा धेरै जमिनमा यो फैलिएको छ, करिब 2 रोपनी जमिन नै यसले ओगटेको छ। र सँगसँगै यहाँलाई अर्को रमाइलो कुरा बताउँ, यो जमिनको टोटल भाडा मासिक रूपमा नेपाल बैंक लिमिटेडले जम्मा 1300 रुपियाँ मात्रै तिर्दै आएको छ। नेपाल बैंक लामो समयदेखि त्रिभुवन विश्वविद्यालय स्थापना भएदेखि नै यहाँ सञ्चालित अवस्थामा छ र यो पनि त्रिभुवन विश्वविद्यालयको जमिन ओगटिएको एउटा संस्थाभित्र पर्छ। यसैगरी नेपाल बैंकसँगै ग्लोबल आइएमईले पनि 2 रोपनी क्षेत्रफल ओगटेको छ, जुन परीक्षा नियन्त्रण कार्यालय नजिक छ, उसले 2 रोपनी जग्गा ओगटेको छ र त्रिभुवन विश्वविद्यालयको जमिन ओगट्ने अर्को एउटा बैंक ग्लोबल आइएमई पनि हो। त्रिभुवन विश्वविद्यालयको जमिन कसले ओगटेको छैन? बैंकदेखि कुनै एउटा बोर्डिङ स्कुलले सम्म ओगटेको छ। र त्यति मात्र होइन, त्रिभुवन विश्वविद्यालयले यो बागवानी केन्द्र जुन चाहिँ स्थापना गरेको छ आफ्नो स्वर्ण जयन्तीको अवसर पारेर त्रिभुवन विश्वविद्यालयले स्थापना गरेको यो बागवानी केन्द्र, यो जङ्गलले करिब 281 रोपनी जमिन ओगटेको छ र यो जमिनले त्रिभुवन विश्वविद्यालयको ठुलो क्षेत्रफल हिस्सा ओगटेको छ र यो पनि त्रिभुवन विश्वविद्यालयले नै स्थापना गरेको हो गर्न त, तर यसले पनि त्रिभुवन विश्वविद्यालयको जमिन एक प्रकारले दुरुपयोग नै भएको छ र यो जङ्गलको कुनै पनि तरिकाले उपयोग भएको छैन। बस यहाँ केही जोडीहरू घुम्न आउँछन्, एउटा डेटिङ स्पोटको रूपमा प्रचलित छ र यहाँ खास गरी लागु औषध प्रयोगकर्ताहरूको पनि भिड बढ्दै गएको छ यो उद्यान केन्द्रमा र यसको प्रयोगभन्दा दुरुपयोग ज्यादा भएको छ। त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको यो बाटोमा छौँ, यो सडकमा हामी छौँ र यो सडक जसले त्रिभुवन विश्वविद्यालयको 200 रोपनी जग्गा ओगटेको छ र यो त्रिभुवन विश्वविद्यालयको बीच मध्य भागमा पर्छ र जसले त्रिभुवन विश्वविद्यालयलाई पूर्ण रूपमा डिस्टर्ब गरिराखेको छ र यो विश्वविद्यालय विश्वविद्यालय जस्तो होइन भन्ने जस्तो भान पार्न यो बाटोले पनि भूमिका खेलेको छ र यसले 200 रोपनी जग्गा त्रिभुवन विश्वविद्यालयको ओगटेको छ। यहाँलाई जानकारी गराउँ, यो बाटो किर्तिपुर जाने बाटो हो जुन बल्खुबाट हामी छिरेपछि किर्तिपुर पुग्छौँ र त्यसका लागि छुट्याइएको बाटो 200 रोपनी क्षेत्रफल यसले ओगटेको छ र जुन त्रिभुवन विश्वविद्यालयको हराएको वा भनौँ मासिएको 1200 रोपनी जग्गा मध्ये 200 रोपनी यो बाटोले ओगटेको छ। त्रिभुवन विश्वविद्यालय हाताभित्र छौँ हामी र यो त्रिभुवन विश्वविद्यालय हाताभित्र रहेको त्रिवी क्रिकेट मैदान हो। हामी हेर्न सक्छौँ यो त्रिवी क्रिकेट मैदान त्रिभुवन विश्वविद्यालयभित्र यसले 80 रोपनी क्षेत्रफल ओगटेको छ र यो त्रिभुवन विश्वविद्यालयभित्र रहेको त्रिवी क्रिकेट मैदान जो त्रिभुवन विश्वविद्यालयको 1200 रोपनी जुन अरूले कब्जा गरेको जग्गाभित्र यो त्रिवी क्रिकेट मैदान पनि पर्छ र जसले यो 80 रोपनी जग्गा ओगटेको छ। र यो त्रिभुवन विश्वविद्यालयको 1200 रोपनी जग्गा कहाँ गयो भनेर खोज्दै गर्दाखेरि 60 रोपनी जग्गा यो स्मारकले ओगटेको छ, तर यहाँ कुनै पनि प्रकारका काम अगाडि बढेको छैन। त्रिभुवन विश्वविद्यालयको जग्गा कहाँ कहाँ कसरी कब्जा भएको छ हामीले तपाईहरुलाई देखायौँ। कहीँ मन्दिर चलेका छन्, कहीँ खेलकुद मैदान छ, कहीँ बैंक चलेको छ र बाटोले 200 रोपनी भन्दा धेरै जग्गा ओगटेको छ, कतै स्कुल चलेका छन् र त्यति मात्रै होइन 281 रोपनी जग्गामा उद्यान खोलिएको छ जुन बेतुक तरिकाले लावारिस बनाएर छोडिएको छ। कहीँ गणतन्त्र स्मारकका नाममा जग्गा हडपिएको छ। यसरी विभिन्न ठाउँमा जग्गा हडपी राखिएको छ। यो हडपिएको जग्गा फिर्ता लिन वा ती जग्गाहरूको सही रूपमा सदुपयोग गर्न त्रिभुवन विश्वविद्यालय के गरिराखेको छ? के यसै गरी त्रिभुवन विश्वविद्यालयको जग्गा हडपिँदै जाने हो? यो विषयमा हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियासँग कुराकानी गर्दैछौँ र यो प्रश्न हामी उहाँलाई सोध्दैछौँ।
यसो छ, मलाई के लाग्छ भने अब कति जग्गा हरायो, कति जग्गा बाँकी छ, त्यसको हिसाब किताब हामी निकालिराखेका छौँ। तर अहिले जुन चौतर्फी बोर्डर बनेको छ नि, अब जग्गा हराउने सम्भावना पटक्कै छैन। कुन जग्गा हरायो, 1200 रोपनी कहाँ गयो त्यो मलाई थाहा छैन, हराएको जस्तो लाग्दैन मलाई। अब जुन चाहिँ बाटो बने, एउटा सन्दर्भमा बने, हामी आउनुभन्दा अगाडि बने बाटो अहिले पनि चलिरहेको छ। अब कुनै जग्गा केहीमा काममा दिएको होला, ती जग्गा जमिनहरू सित्तीमा कसैले पनि दिएको छैन। त्यसको रिटर्न डाइरेक्ट इन्डाइरेक्ट विश्वविद्यालयको हितमा प्रयोग हुन्छ।
त्रिभुवन विश्वविद्यालयको 1200 रोपनी जग्गा कहाँ गयो भन्ने विषयमा सोधीखोजी गर्दै गर्दा र हामीले आजको स्थलगत रिपोर्ट तयार गर्दै गर्दा कहीँ मन्दिर, कहीँ बैंक, कहीँ खेलकुद मैदान, कहीँ स्कुल त कहीँ भाडामा दिइएको भेटियो र 1200 रोपनी जग्गामध्ये कहीँ बाटो पनि परेको छ र कहीँ त्यत्तिकै लावारिस बनाएर पनि छोडिएको छ। यसरी त्रिभुवन विश्वविद्यालयको 3700 रोपनी जग्गामध्ये अहिले 2500 रोपनी मात्रै जग्गा रहेको छ। यसरी विभिन्न तरिकाले विभिन्न व्यक्तिले विभिन्न ठाउँमा अधिग्रहण गर्दै गर्दा र विभिन्न ठाउँमा भाडामा दिँदै गर्दा ती जग्गाहरू यस्तो अवस्थामा रहेको स्थितिमा हामीले उपकुलपतिलाई सोद्धाखेरि उहाँले दिएको जवाफ तपाईले सुनिहाल्नुभयो र यो जवाफबाट पनि बुझ्न सक्छौँ त्रिवी यी जग्गाहरू मासिएकोमा कति पनि संवेदनशील छैन, बरु भनिराखेको छ कम्तीमा भाडा आइराखेको छ, त्यो भाडाबाट हामीले थोरै भए पनि आय आर्जन गरेका छौँ भन्ने कुरामा उपकुलपति गर्व गरिराखेका छन्। यसले के देखाउँछ भने त्रिवी पदाधिकारी यी जमिन हडपिएका जमिनहरूप्रति संवेदनशील छैन र यसै गरी त्रिभुवन विश्वविद्यालयको जमिन हडपिँदै जाने हो र अरूले यसै गरी कब्जा गर्दै जाने हो भने आज 1200 रोपनी कहाँ गयो भनेर खोज्ने बेला आएको छ। भोलि 1200 रोपनीको इन्टु 2 वा त्यस्तै पर्यो भने 3 सम्म पुग्यो भने के हालत होला? त्रिभुवन विश्वविद्यालय कहाँ थियो भनेर खोज्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, यही अवस्था जारी रहे। त्यसकारण त्रिभुवन विश्वविद्यालयका पदाधिकारी र स्वयं सरकार पनि यस विषयमा संवेदनशील होस्। हराएका 1200 रोपनी जग्गा खोज्न र अति आवश्यक बाहेकका जग्गाहरू आफ्नो कब्जामा लिन त्रिभुवन विश्वविद्यालयले तदारुकता देखाओस्, होइन भने विश्वविद्यालय कहाँ थियो भनेर खोज्ने दिन नआउला भन्न सकिन्न। हराएका र हडपिएका जग्गाहरू खोज्नुको साटो त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनिया यस्तो हुनु स्वाभाविक हो जसरी लिइरहेका छन्। धेरै छ, अलिअलि विभिन्न क्षेत्रमा प्रयोग गर्न दिनु सामान्य हो जस्तो गरिरहेका छन्। यसको संरक्षण र खोजीमा त्रिवीका पदाधिकारीहरूले अलिकति पनि ध्यान दिएका छैनन्। यति मात्रै होइन, त्रिवीले नेपाल प्राध्यापक सङ्घ, त्रिवी प्राध्यापक सङ्घ र कर्मचारी सङ्घलाई सयौं रोपनी जग्गा शैक्षिक प्रयोजनका लागि उपयोग गर्न दिएको थियो, तर यो जग्गाको उपयोग गर्नुको साटो दुरुपयोग भइरहेको छ। कतिसम्म भने प्राध्यापक र कर्मचारीका नाममा खुलेका यी सङ्गठनहरूले भट्टीवालाहरूलाई समेत जग्गा भाडामा लगाएका छन्। कतै पेट्रोल पम्प, कतै होटल त कतै गेस्ट हाउस चलिरहेको छ, त्यो पनि गन्जा गोल शैलीमा। यसको अवस्थाका विषयमा स्थलगत रिपोर्टिङ गर्न हाम्रो टिम यो क्षेत्रमा पुगेको छ।
हामी यति बेला त्रिभुवन विश्वविद्यालयमा रहेका छौँ। त्रिभुवन विश्वविद्यालयले शैक्षिक प्रयोजनको लागि भनेर त्रिवी प्राध्यापक सङ्घ, नेपाल प्राध्यापक सङ्घ र कर्मचारी सङ्घलाई दिएको जग्गा शैक्षिक प्रयोजनको लागि नभएर आफू खुसी र व्यावसायिक रूपमा सञ्चालन गरिरहेको पाइएको छ। नेपाल प्राध्यापक सङ्घ, त्यस्तै त्रिवी प्राध्यापक सङ्घ र कर्मचारी सङ्घले लिएको शैक्षिक प्रयोजनको लागि भनेर लिएको त्यो जग्गा कसरी दुरुपयोग भइरहेको छ, सदुपयोग गर्ने भनेर जुन लिएको जग्गा कसरी दुरुपयोग भइरहेको छ भन्ने कुरा हामी तपाईँलाई आज देखाउन गइरहेका छौँ। मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ तपाईँ नेपाल प्राध्यापक सङ्घले बनाएको अतिथि गृह। त्रिभुवन विश्वविद्यालयबाट शैक्षिक प्रयोजनको लागि भनेर केही जग्गा भाडामा लिएर यो अतिथि गृह बनाइएको छ र यहाँ प्राध्यापकहरू मात्र बस्दैनन्, यहाँ जो कोही आएर पनि ल मलाई आजको लागि बस्नु पर्यो अथवा भोलिको लागि बस्नु पर्यो भन्यो भने सहजै रूपमा यहाँ बस्न पाइन्छ। यो अतिथि गृहबाट नेपाल प्राध्यापक सङ्घले करिब 1,57,000 मासिक रूपमा बुझ्ने गरेको छ, तर त्यसको सदुपयोग नभएर त्यो पैसा कहाँ कसरी प्रयोग भइरहेको छ भन्ने कुरा सम्भवतः कसैलाई थाहा छैन। र यहाँ यो टेन्डरबाट, बोलपत्रबाट जुन भाडामा दिइयो र यहाँ बाहिर भएका 7वटा सटरहरूबाट पनि एकमुष्ट रूपमा 1,57,000 रुपियाँ नेपाल प्राध्यापक सङ्घले लिने गरेको छ। अब यसभित्रको अवस्था के छ हामी तपाईँलाई देखाउँदैछौँ।
नेपाल प्राध्यापक सङ्घले एमलाल लामालाई ठेक्कामा दिएको यो गेस्ट हाउस बस पार्कको गेस्ट हाउसभन्दा कुनै कमी छैन। यहाँ जोसुकै मान्छे पनि आउँछन्, बस्छन् र जान्छन्। र अझै अचम्मको कुरा त एमलाल लामाले करिब करिब 30-35 लाख रुपियाँ नेपाल प्राध्यापक सङ्घलाई तिर्न बाँकी नै छन्। अब उनी यो विषयमा के भन्छन् त, हामी उनीसँग कुरा गर्न चाहँदैछौँ।
मेरो 20 लाख डिपोजिट छ नम्बर 1, नम्बर 2 मा 30 लाख तिर्नु बाँकी छ, मेरो 30 लाख पछि उठ्न बाँकी छ।
यहाँ उठेन भनेर तपाईँले कति 1-1.5 वर्ष भयो उतापट्टि नतिरेको होइन नेपाल प्राध्यापकलाई?
त्यहाँ नउठे कहाँ दिन्छु मैले, त्यहाँ नउठे कहाँ दिन्छु मैले, त्यहाँ उठ्नु परेन।
मुद्दा त अदालतमा पुगेछ त,
हो मैले हालेको हो, मैले हालेँ त भने
तपाईँले हाल्नु भएको? किन हाल्नु? उहाँहरूको विरुद्ध हाल्नु भएको नेपाल प्राध्यापक सङ्घको विरुद्ध?
दुईजनाको विरुद्ध हालेको मैले।
अनि टाइममा पनि नबुझाउने, छोड भन्दा पनि नछोड्ने।
ए किन छोड्ने? ए मैले मलाई चाहिँ 5 दिनमा जम्मा 7 दिनमा 12.5 लाख जम्मा गर्नु पऱ्यो मैले, 5 दिनमा 12.5 लाख जम्मा गर्नु पऱ्यो मैले गर्नुपर्ने होइन। मैले यिनीहरूलाई उठाउनु पैसा उठाउनु पऱ्यो नि त।
नेपाल प्राध्यापक सङ्घको अतिथि गृहभन्दा माथि अथवा उसको कार्यालयभन्दा तलपट्टिको यो 7वटा सटरमध्ये एग्रिमेन्ट नहुँदाखेरि माइकल लामा हो या एमलाल लामाले ठेक्का पाएको भन्ने नै अन्यलमा छ। र एमलाल लामाले भनेअनुसार उहाँहरूले भाडा नदिँदाखेरि मैले 30-35 लाख रुपियाँहरू उता बुझाउनु पाएको छैन भनेर एमलाल लामा अथवा माइकल लामाले भनिरहेका छन्। यसमा सटरमा व्यवसाय गर्नेहरू के भन्नुहुन्छ त? खास तपाईँहरूले भाडा नबुझाउनु भएको हो कि अथवा के हो खास?
अब हाम्रो चाहिँ 2073 सालमा हाम्रो भाडा चाहिँ जम्मा 9,000 हो होइन। 9,000बाट चाहिँ माइकल लामाले चाहिँ हामीलाई सुनियोजित ढङ्गबाट हामीलाई षड्यन्त्र गरे फसाइएको कारण कसरी फसायो भन्दाखेरि उहाँले पुनः दोस्रो उहाँको टेन्डरमा चाहिँ उहाँले के भन्नुभयो भने मलाई सङ्घमा बुझाउन धरौटी 35 लाख रुपियाँ चाहियो, उक्त रकम मसँग नभएको कारण मलाई सहयोग गर्नुहोस्, तपाईँहरू पहिलादेखि बस्दै आउनुभएको मान्छे, हामी आन्तरिक समझदारीमा हामी भाडा कायम गर्छौँ भनेर उहाँले हामीलाई कसैसँग 1 लाख रुपियाँ, कसैसँग 1,20,000, कसैसँग 90,000 रुपियाँ उहाँले धरौटी अग्रिम माग्नुभयो। त्यो रकम पछि उहाँले उतातिर बुझाएर आएपछि मेरो वकिल पनि म बोलाउँछु र संयुक्त सबैलाई म एग्रिमेन्ट गरिदिन्छु भनेर उहाँले हामीलाई भन्नुभयो। त्यही हामीले विश्वासको आधारमा हामीले पैसा बुझायौँ। हामी के अरे ठेकेदार आउनुभन्दा अगाडिदेखि नै हामी त्यहाँ स्थापित छौँ। त्यो भएको कारणले हामीले अब उहाँलाई विश्वास गरियो। त्यो हुँदाखेरि पछि उहाँले किन भन्दाखेरि उहाँ पछि आफू वैधानिक भएर आउनुभयो। एग्रिमेन्ट गरेपछि हामीलाई के भन्नुभयो, तिमीहरूको भाडा अब 15,000 रुपियाँ हो, बसे बस नभए जाऊ भनेर उहाँले गैर जिम्मेवारी कुरा गरेको हुँदाखेरि त्यहाँदेखि हामी आन्दोलित छौँ।
ठेकदार छ, ठेकदारले केही नगऱ्यो भने कम्तीले सङ्घले पनि हामीलाई त न्याय दिएला नि, तर होइन, केही पाएन हामी। 17 चोटि कागज बुझाइसक्यो माथि। अहिले आखिरमा माइकल लामाले हामीलाई के गरेछ, जिल्ला अदालतमा मुद्दा हालेर हामीलाई तारिक ढुवाउनु लागेको छ। पसल थुन्ने तारिकमा जाने हामी सधैँ त्यहाँ।
यसरी गन्जागोल अवस्थामा भइरहेको अवस्थामा यो यहाँका व्यवसायीहरू भने प्राध्यापक सङ्घलाई पैसा बुझाउने, भाडा बुझाउने कि माइकल अथवा एमलाल नाम गरेको मान्छेलाई पैसा बुझाउने भन्ने कुरा अन्यलमा रहेका छन्। धेरैलाई गाह्रो भइरहेका माइकल अथवा एमलाल नाम भनिएका व्यक्तिसँग डिल किन गरियो, ठेक्का किन दिइयो भन्ने विषयमा हामी नेपाल प्राध्यापक सङ्घका अध्यक्षसँग कुरा गर्दैछौँ।
सटरहरूको सन्दर्भमा कति भाडा लिने भन्ने कुरा चाहिँ त्यो व्यवस्थापन करारमा लिनेले तोक्ने हो, त्यो हामीले तोक्ने होइन। हाम्रो शर्तमा के छ भने सटरहरू, पसल कवलहरू प्राज्ञिक क्रियाकलापलाई बाधा नपर्ने खालको पसलहरू सञ्चालन गर्ने भनेका छौँ। उसले चाहिँ नि गेस्ट हाउसको पनि चलाउने, त्यो पसल पनि उसले नै आफूले चाहिँ नि भाडामा व्यवस्था गर्ने र त्यो गरे बापतमा चाहिँ नि उसले चाहिँ नि मासिक 1,57,300 अहिले तिर्ने, त्यो 10% बढ्दै जाँदाको अवस्था हो। तर एक वर्षभन्दा अगाडिदेखि उसले पैसा तिरेको छैन।
त्रिवी प्राध्यापक सङ्घको केन्द्रीय समितिको भवन निर्माण स्थल त यहाँ भनेर भनिएको छ, तर भित्र भने थापा नर्सरी सञ्चालनमा रहेको छ र त्रिवी प्राध्यापक सङ्घले यो थापा नर्सरीबाट मासिक रूपमा 60,000 रुपियाँ आम्दानी गरिरहेको छ, तर त्यसको कहाँ सदुपयोग भएको छ अहिलेसम्म केही अत्तो पत्तो छैन। अब यसको वास्तविकता के छ त हामी तपाईँलाई देखाउँदैछौँ।
तर यो अहिले हजुरले कति वर्ष भयो लिएको?
यो मैले सञ्चालन पहिला चाहिँ अर्को एउटा बुढाथोकी नर्सरी भन्ने सञ्चालनमा थियो। त्यस साथसाथै त्यहाँ यो टेन्डर भएको प्रक्रियाले गर्दाखेरि टेन्डरमा फेरि मैले सहभागी भएँ र त्यसपछि मैले यो थापा नर्सरी भनेर सञ्चालन गरेको अहिले चाहिँ मैले 1-1.5 वर्ष भयो।
अनि कति मासिक रूपमा कति बुझाउनु भएको छ?
अहिले पहिला चाहिँ नेपाल प्राध्यापक सङ्घले टोटल्ली लिने गरेको थियो। मैले एकजना ठेकेदार मार्फत लिएको हो। मैले पनि एकजना माइकल लामा भन्नेले चाहिँ उहाँले ठेक्का हाल्नुभएको थियो। उहाँको ठेक्काको मार्फत मैले चाहिँ महिनाको 75,000को दरले मैले 5 रोपनी मैले चलाइराखेको थिएँ अहिलेसम्म।
त्रिभुवन विश्वविद्यालयको यो जग्गा कर्मचारी सङ्घले पेट्रोल पम्प राख्न दिएको छ। 2067 सालदेखि 15 वर्षसम्म ठेक्का दिने गरी मासिक 35,000मा रसकटर पेट्रोल ट्रेडिङलाई ठेक्का दिएको हो र यो सरकारी जग्गालाई अथवा त्रिभुवन विश्वविद्यालयको जग्गालाई किन यसरी कर्मचारी सङ्घले लापरवाही तरिकाले आफू खुसी रूपमा ठेक्का दिइरहेको छ? 15-15 वर्षसम्म यो जग्गा किन भाडामा दिएको र आफू खुसी जसलाई मन लागे जे मन लागे जति बेला मन लागे यो सदुपयोगको सट्टा दुरुपयोग गर्न यो जग्गा किन दिएको भनेर अब हामी कर्मचारी सङ्घका अध्यक्षसँग कुरा गर्न जाँदैछौँ।
पेट्रोल पम्पसँग 15-15 वर्षको लागि कन्ट्र्याक्ट चाहिँ किन गर्नुभयो यहाँहरूले?
यकिन त मलाई ठ्याक्कै किन मेरो कार्यकालको कुरा भएन है, 15 वर्ष जस्तो त मलाई लाग्दैन
त्यसको त हस्तान्तरण हुँदै त तपाईँसम्म डकुमेन्ट आइहाल्छ नि त्यहाँ।
अहिले। किनभने डकुमेन्ट त मैले आएको छ कर्मचारी सङ्घसँग होइन। अब अहिले ठ्याक्कै नै तपाईँहरूले यही कुरा सोध्नुहुन्छ भने म डकुमेन्ट पनि हेर्थेँ, मलाई लाग्छ 15 वर्ष त होइन होला जस्तो लाग्छ, तैपनि म यो डकुमेन्ट हेर्नुपर्छ, यसमा म यकिन चाहिँ म भन्न सक्दिनँ।
त्रिभुवन विश्वविद्यालयले नेपाल प्राध्यापक सङ्घ, त्रिवि प्राध्यापक सङ्घ र कर्मचारी सङ्घलाई शैक्षिक प्रयोजन गर्न भनेर जग्गा दियो र यो जग्गा शैक्षिक प्रयोजनको लागि नभएर कति बेला गेस्ट हाउस, कतै नर्सरी, कतै पेट्रोल पम्प, कतै भट्टी त कतै के गरेर दुरुपयोग गरियो। त्रिभुवन विश्वविद्यालयका जग्गाहरू कसरी दुरुपयोग भइरहेका छन् भन्ने कुराहरू तपाईहरूले देखिसक्नुभयो र यो त्रिभुवन विश्वविद्यालयमाथि नै एउटा यहाँको साख जोगाउनै गाह्रो पर्ने हो कि भन्ने गम्भीर प्रश्न खडा भएको छ।
पैसाका लागि जस्तालाई पनि भाडामा दिने, आएको पैसा केमा खर्च भयो त्यो समेत नभन्ने प्राध्यापक र कर्मचारी सङ्घको रवैया निकै शङ्कास्पद छ। यसमा उपकुलपतिले पनि राम्रै साथ दिइरहेका छन्। हराएको र हडपिएको 1200 रोपनी जमिन मध्ये अधिकांश जमिन यसै गरी दुरुपयोग भइरहेको छ, जसको कसैले पनि आजसम्म सोधी खोजी समेत गरेको छैन। आफ्नै सम्पत्तिलाई लावारिस बनाउने र दुरुपयोग गर्ने त्रिवीका भुपुदेखि बहालवाला पदाधिकारी सम्ममाथि यो विषयमा छानबिन गरिनुपर्छ। व्यक्तिगत स्वार्थसँग बजाएर मन लाग्दी तरिकाले जसलाई पनि जग्गा बाँड्दै हिँड्ने छुट कसैसँग छैन। त्रिवीको जग्गा यसै गरी नासिँदै जाने हो भने एक दिन त्रिवी कहाँ थियो भनेर खोज्ने अवस्था नआउला भन्न सकिन्न। यसतर्फ त्रिवी पदाधिकारी र सरकार बेलैमा चनाखो बनोस्, हराएको जग्गा खोजोस् र हडपिएको जमिन फिर्ता लियोस्। हवस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डे र राज न्युपानेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।